काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 बानेश्वर स्थित यो बानेश्वर प्लाजामा भूमिगत पार्किङ सञ्चालनको लागि आज हामी यहाँ जम्मा भएका छौँ र आजको यस भूमिगत पार्किङ सञ्चालनको लागि हामीलाई सहयोग गर्नुहुने घर धनी काठमाडौँ बानेश्वर प्लाजाका पाँचजना घर धनीज्यूहरू, उहाँहरूको चाहिँ यो पाँचजना हामीले अहिले हेर्दा एउटै घर देखिएको छ। वास्तवमा यो पाँचजनाको बानेश्वर प्लाजा ABCDE block भनेर पाँचवटा चाहिँ ब्लक छ र अहिले हामी जहाँ कार्यक्रम गरिरहेछौँ मलाई लाग्छ यो डी ब्लक, यो सायद डी ब्लक हो। यो सुरुमा चाहिँ हाम्रो ई ब्लकबाट चाहिँ हामीले चाहिँ काम सुरु गरेका थियौँ र आज यो झन्डै एक महिनाको अवधिमा यो पार्किङ सञ्चालनको लागि तयार भएको अवस्था छ र यो पार्किङमा र यो करिब एक महिनाको अवधिमा यो पार्किङ तयार भएको छ र यो पार्किङ मात्रै नभइकन यहाँ चाहिँ सेफ्टी प्रोभिजनहरू, फायर सेफ्टीको प्रोभिजन छ। यहाँ चाहिँ fire extinguisher, smoke detect alarm र अनि यो भिजिबल चाहिँ यो राइडरहरूले चाहिँ यो ठाउँ ठाउँमा पिलर भएको हुनाले पिलरमा ठोकेर कुनै पनि दुर्घटना नहोस् भन्नको लागि त्यो अलि भिजिबिलिटी हुने चाहिँ रातो, त्यो पहेँलो र कालो रङ सहित लगाएर चाहिँ एउटा अत्याधुनिक पार्किङको चाहिँ अहिले आज यहाँ व्यवस्थाको चाहिँ घरबेटीज्यूहरू उहाँहरू पाँचजना आफै बसेर यो चाहिँ उद्घाटन गरेर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र स्पेसली यो बानेश्वरमा हुने जुन एउटा ट्राफिक जाम चाहिँ पार्किङ व्यवस्थापनमा जुन खालको एउटा चाहिँ अस्तव्यस्तता थियो त्यसलाई सहज गर्नको लागि, त्यो समस्यालाई निराकरण गर्नको लागि घरबेटीज्यूहरूले जुन खालको हो चाहिँ महानगरपालिकाको आग्रहलाई स्वीकार गरेर उहाँले जुन खालको हामीलाई सहयोग गरिदिनु भयो त्यसको लागि म काठमाडौँ महानगरपालिकाको तर्फबाट र उहाँहरू घरबेटी पाँचैजनालाई हृदयदेखि नै हार्दिक कृतज्ञता धन्यवाद ज्ञापन गर्न चाहन्छु।
बानेश्वर क्षेत्रका व्यापार सङ्गठनका अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यसै गरी हामीलाई यो ठाउँमा यो पार्किङको व्यवस्थापनलाई सधैँ घचघचिरहने किशोर तामाङ यो प्रहरी ट्राफिक प्रहरीको प्रमुखको रूपमा हामीले सधैँभरि सचेतना गरिरहनुभएका सबैमा र सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई हामी यो बानेश्वर प्लाजाको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। मूलत महानगरको यो क्षेत्र, यो बानेश्वर क्षेत्र चाहिँ व्यवस्थित बसोबासको लागि र यहाँ आउने पाहुनाहरूको लागि चाहिँ हिँडडुल गर्न र व्यापार व्यवसाय गर्न चाहिँ सहजीकरण होस्, सफा सुग्घर होस् र यहाँ आउँदाखेरि चाहिँ फोहोर नदेखियोस् र जताततै मोटरसाइकलहरू, गाडीहरू र अव्यवस्थित भएको चाहिँ नहोस् भन्ने जुन एउटा महानगरपालिकाको सदिच्छा छ, हाम्रो वडा नम्बर 10 को चाहिँ जुन एउटा सदिच्छा छ, त्यो सदिच्छालाई साकार गर्नलाई हामीले यो 2060 मा अघि किशोर भट्टराईजीले भन्नुभयो जस्तै 2060 मा हामीले यो घर त बनायौँ, हामीले यो नगरपालिकाको स्वीकृतिमा अन्डरग्राउन्ड पार्किङ राख्ने स्वीकृति पनि प्राप्त गरेका हौँ र 2 वर्षसम्म पार्किङ राख्दा पनि यहाँ कोही कसैले पनि पार्किङ राख्न आएन र त्यसपछि गएर हामीले यसलाई चाहिँ व्यापारिक रूपमा प्रयोग गऱ्यौँ र अहिले महानगरपालिकाको आफ्नो ध्यान यात्रा आकर्षित भयो र मूलभूत रूपमा पार्किङलाई व्यवस्थापन गर्नुपर्छ भन्ने महानगरपालिका जुन सोचाइ र चिन्तनहरू आयो, त्यो चिन्तनलाई चाहिँ साथ सहयोग हामीले दिनुपर्छ भनेर हामीले किशोर भट्टराईजीसँग सरसल्लाह गरेर, नगर प्रहरीका भाइहरूसँग सरसल्लाह गरेर हामीले यो पार्किङलाई पुनः हामीले नाफामूलक रूपमा नहेरिकन पनि हामीले व्यापार व्यवसायमा दिँदाखेरि जति नाफा हुन्थ्यो त्योलाई वास्ता नगरिकन हाम्रो मूलभूत उद्देश्य चाहिँ यो बानेश्वर क्षेत्रको व्यापार व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, राम्रो कसरी गर्न सकिन्छ, यहाँ आउने पाहुनाहरू, यहाँ आउने व्यापारी ग्राहकहरूलाई चाहिँ कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने मूल उद्देश्यका साथ।
आज हाम्रो बानेश्वरको लागि चाहिँ यो एउटा नमुना नै भएको छ। हामीले अब हाम्रो बानेश्वरमा चाहिँ फुटपाथमा चाहिँ पार्किङ हुँदैन भन्ने हामीले विश्वास लिएका छौँ। यसलाई नै उदाहरण लिएर अरू हाम्रो घरबेटीहरूले पनि जहाँ जहाँ बेसमेन्ट छ त्यहाँहरूले पनि यसरी नै आफूले स्वइच्छाले नै पार्किङ व्यवस्थापनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ हामीले।
म चाहिँ यो पाँचजनामा एकजना ओनर हो हजुर हो।
ए भनेपछि यो प्लाजाको चाहिँ ओनर हुनुहुन्छ।
हजुर, एकजना हजुर।
सरको परिचय दिनुहोस्।
म किशोर कुमार भट्टराई, नगर प्रहरी इन्सपेक्टर, काठमाडौँ महानगरपालिका महानगर प्रहरी।
सर, अब यो कहिलेदेखिबाट चाहिँ तपाईँहरूले यो सूचना दिनुभएको, विशेष गरी यहाँनिर चाहिँ यो पार्किङ खाली गर भनेर चाहिँ बानेश्वर एरियामा?
हामीले काठमाडौँ यो चाहिँ 35 दिने सूचना चाहिँ निकालेर यो 35 दिने सूचनाको म्याद पनि गएको महिनाको 5 गते सकिएर चाहिँ हामीले चाहिँ यो भूमिगत पार्किङको पहिलो चाहिँ सुरुवात चाहिँ हामीले बानेश्वर प्लाजाबाट यहीँबाट चाहिँ सुरु गरेको थियौँ र आज करिब एक महिनाको अन्तरालमा यो 5वटा घरलाई चाहिँ एउटै बनाएर पार्किङ चाहिँ आजबाट उहाँहरू घरबेटी साउजीहरू सबैले चाहिँ आजबाट चाहिँ पार्किङ चाहिँ विधिवत रूपमा चाहिँ सञ्चालन गर्नुभएको।
सर, अनि त्यो 35 दिने सूचनापछि चाहिँ अब यहाँका घर धनीहरूले चाहिँ माने कि मानेन? उहाँ सर अब स्वयं हामीसँगै हुनुहुन्छ, उहाँले चाहिँ अब तपाईँहरू यहाँ आएर चाहिँ भत्काउनु पऱ्यो कि परेन?
होइन, यो 35 दिने सूचना उहाँहरूको चाहिँ 5जनाको चाहिँ ओनरसिपमा भएको घर, अनि उहाँहरू चाहिँ सबैजना यहाँ नबस्ने, अनि त्यो 35 दिने सूचना पनि अब नयाँ चाहिँ पहिलो चाहिँ अब बेसमेन्ट पार्किङको लागि आयो। अब उहाँहरूलाई पनि अलिक कन्फ्युजन थियो यो के हो कसो हो भन्ने कुरो। र त्यो बिचमा चाहिँ अघि पनि कार्यक्रममा घरबेटी 5जना मध्ये एकजनाले चाहिँ आफ्नो धारणा त राखिसक्नु भएको छ। उहाँहरूले हामीलाई एकदमै कोअपरेट गर्नुभएको हो र हामीले चाहिँ मात्रै कानुन कार्यान्वयनको लागि उहाँहरूलाई हामीले अनुरोध गरे हो। उहाँहरूले चाहिँ सहयोगमा नै यो काम भएको हो। उहाँको सहयोग नभए यत्रो चाहिँ काम चाहिँ त्यति सजिलो चाहिँ हुन्थेन। उहाँहरूले चाहिँ आफै हाम्रो कुरोलाई स्वीकार गरेर उहाँहरूले चाहिँ काम गर्नुभएको र यो सुरुवात चाहिँ हामीले चाहिँ 35 दिनको सूचनापछि उहाँहरूसँग सल्लाह गरेर हामीले कार्यान्वयन चाहिँ हामीले अलिकति चाहिँ सुरुवात सिम्बोलिक चाहिँ हामीले गरिदियौँ, अनि बाँकी चाहिँ उहाँहरू आफ्नै लगानीमा उहाँहरू आफैले गर्नुभएको।
तपाईँहरू आएर चाहिँ थोरै भत्काएको भन्ने पनि अब कुरा आएको छ, थोरै हो कि होइन सर? त्यो समयमा चाहिँ यो गेटको वरपर जुन यो भाग छ नि सर, त्यहाँ आएर चाहिँ भत्काउनु भएको
होइन, त्यो कुरो त तपाईँलाई मैले भनि नै सकेँ र सारा मिडियामा आएकै छ। उहाँहरूसँग छलफल भएर सुरुवाती दिनमा चाहिँ हामीले चाहिँ सिम्बोलिक रूपमा हामीले सुरुवात गरेकै हो र त्यो पनि उहाँहरूसँग छलफल गरेरै हामीले चाहिँ सुरुवात गरेको। हामीले अलिकति सुरुवात गरेपछि त्यस पछाडिको चाहिँ सम्पूर्ण कामहरू चाहिँ उहाँहरू आफ्नै खर्चमा उहाँहरू आफैले गर्नुभएको हो।
चाहिँ तपाईँको पास बानेश्वर चाहिँ पहिला चाहिँ आवासीय क्षेत्रमा थियो होइन, अनि व्यावसायिक हिसाबमा चाहिँ व्यापारिक हिसाबमा चाहिँ यो बिल्डिङबाट एउटा प्रमोसन आएको हो। हाम्रो सुरुमै यो पार्किङको प्रोभिजन थियो, तर 2 वर्ष खोल्दा पनि यो पार्किङमा नआएको हामीले यो बन्द गरेर राखेको अवस्था हो क्या तपाईँको। र अहिले तपाईँले भन्नुभयो अब उहाँहरूले के गर्नुभयो, अब 35 दिनको नोटिस आएपछि एउटा अब यही त हो नि के गर्ने भन्ने एउटा दुविधामा थियो नि त, उहाँहरू आएर गर्नुपर्छ भनेर चाहिँ हामीले सुरु गरेको हो होइन। अनि त्यसपछिको अब यो हामीले ऱ्यामहरू मिलाउने, सबै वालहरू हटाउने, त्यसमा हामीले एक महिना लागेको थियो। हामीले चाहिँ अब उहाँहरूको सरसल्लाह एउटा काठमाडौँ नगरपालिकाको चाहिँ एउटा भनौँ न व्यवस्थित गर्ने हिसाबले पार्किङ व्यवस्थित हामीले अगाडि काम गरेको।
तपाईँहरूले चाहिँ आफ्नै खर्चमा चाहिँ यो पार्किङ बनाउनु भयो होइन सर?
हजुर हजुर, सबै आफ्नै खर्चमा हो। हजुर,
अनि के छ अब आजको दिनदेखि नै अब पार्किङ गर्न पाउँछन् अब सर्वसाधारणहरूले?
पाउँछन् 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 हजुर, आजदेखि पाउँछन् हजुर।
भनेपछि सहजै अब भनौँ न यो बाटो सडक पेटीतिर चाहिँ राख्न परेन।
अब हामीले खोलेको छौँ हजुर होइन, अब राख्नु पर्दैन भनौँ न, अब कति अट्छ भन्ने कुरा अब सायद बानेश्वरभरिको सबै चाहिँ मोटर बाइकहरू हामी कहाँ अट्दैन होला होइन, त्यसबाट अरू पनि आवश्यक पर्ला। बाटोको कुरा चाहिँ अब मलाई थाहा भएन, अब हामीले चाहिँ खोलेको छौँ, अब त्यही हो।
अरू घरधनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब तपाईँले देखिराख्नु भयो होला यहाँ कतिपय अब पार्किङ स्थलहरूमा चाहिँ छिटो मर्मत नगर्ने यतिकै छाडिरहेको अवस्था छ।
यस्तो हजुर, अब यो कस्तो भन्दाखेरि अब दुईवटा भयो, एउटा त अब सहरी व्यवस्थीकरण एउटा सौन्दर्यको लागि कुरा पनि भयो होइन, बाटोमा नराख्ने कुरा भयो। अर्को चाहिँ भन्दाखेरि पार्किङ भन्ने कुरा अब हामीले चाहिँ मैले चाहिँ के बुझाएको भन्दा मलाई नै चाहिन्छ के, मेरो घरमा बस्ने भाडावालाहरूलाई होइन, एउटा त्यो पसल चलाउने व्यवसाय चलाउने अफिसको मान्छेहरूलाई उहाँहरूलाई त मैले पार्किङ व्यवस्था सुविधा दिनु पऱ्यो नि। मैले खालि मतलब सुविधा नदिइकन खालि भाडा मासु असुल्ने कुरा पनि भएन नि त, भएको चिज त प्रोभाइड गर्नु पऱ्यो नि सकेसम्म भन्ने एउटा उहाँहरूको लागि एउटा सुविधा भने एउटा त्यो फेसिलिटीको लागि पनि चाहिन्छ के। यो मैले काठमाडौँ बाटोको मोटरसाइकल हटाउनु त एकपछि छँदैछ, आफ्नै घरमा बस्ने मान्छेहरूलाई पनि मैले एउटा त्यो एउटा फेसिलिटी प्रोभाइड गर्नलाई पनि चाहिन्छ यो।
अहिले चाहिँ महानगरले गरेको अब समग्र कामहरू चाहिँ सरले अब कसरी हेरिराख्नु भएको छ?
अब यस्तो छ, अब उहाँले जुन अहिले सुरु गर्नुमा त्यो धेरै प्रशंसनीय छ होइन। यो काठमाडौँ नगरपालिकालाई चाहिँ एउटा व्यवस्थित गर्ने, सौन्दर्य बढाउने हिसाबले जे गर्नुभएको छ एकदम राम्रो छ होइन। अब हामीले त्यसमा उहाँहरूको कोसिसलाई अब यो एउटा के भन्दा एउटा एकल व्यक्तिले भन्ने कुरा होइन, एकजनाले होइन, उहाँहरू हामीहरू वडाको मान्छे तिन तर्फबाट चाहिँ एउटा संयुक्त प्रयासबाट भएको कुरा हो होइन। अब उहाँहरूको प्रयास, उहाँले जुन दिन रात उहाँहरूको त मेरो त भनौँ न रेगुलर भेट भइहुन्थ्यो होइन। अब उहाँहरू 7 बजे 8 बजीसम्म ड्युटीमा बस्नुहुन्थ्यो, म त छक्क पर्थेँ कसरी 7-8 बजीसम्म ड्युटी गर्नुहुन्छ भनेर। अनि अब उहाँको त त्यस्तै रहेछ क्या, बेलुका बेलुका पनि एउटा ओभर टाइमहरू भन्ने नै हुँदैन थियो होइन। अब बहुत कोसिस गरेर यो कामहरू अगाडि बढाएको हो। त्यस कारण चाहिँ अब यो मेरो हिसाबमा चाहिँ हाम्रो मात्र प्रयास होइन, उहाँहरूको पनि प्रयास, वडाको पनि प्रयास र सबैको सामूहिक प्रयासबाट भएको कुरा हो। र मेरो हिसाबमा चाहिँ अब मलाई चाहिन्छ नि के, किनभने अब आफ्नो घरमा बस्ने मान्छेहरू पनि चाहियो होइन। अनि यता अब त्यही हो।
सर, अब बानेश्वर क्षेत्रमा व्यवस्थित गर्न धेरै गाह्रो भयो होला है सर। अब कतिपय घरधनीहरूले त मानिराख्नु भएको छैन अहिले पछिल्लो समय पनि हेर्ने हो भने।
त्यस्तो छैन, त्यस्तो गाह्रो पनि भएको छैन, नमानेको भन्ने पनि छैन। र अब यो संरचनागत सुधार गर्नको लागि अलिकति समय चाहिँ लाग्छ होइन। अब यो एउटा प्रयोजनमा रहिरहेको चिजलाई अर्को प्रयोजनमा लिएर जाँदाखेरि चाहिँ अलिकति मान्छे चाहिँ त्यो कम्फर्ट जोनबाट निक्लिनलाई मान्छेलाई अलिक गाह्रो मान्छ। त्यसलाई चाहिँ हामीले चाहिँ गाह्रो भयो भन्ने रूपमा लिनु हुँदैन। त्यो एउटा अलिकति ह्युमन नेचर पनि हो। कम्फर्ट जोनबाट मान्छे निक्लिन चाहँदैन, आफू जहाँ बसिरहेको छ त्यसैमा चाहिँ रमाउन खोज्छ। त्यो भएको हुनाले चाहिँ त्यस्तो फिल भएको हुनसक्छ, त्यस्तो केही होइन। आज चाहिँ बानेश्वर प्लाजाको चाहिँ औपचारिक रूपमा भयो, लगत्तै यहाँ अरू चाहिँ दुई तिनवटा अरूको पनि हामीले चाहिँ फलोअप गरिरहेको छौँ, उहाँहरू पनि गर्ने चाहिँ क्रममै हुनुहुन्छ। र अहिले यो चाहिँ यहाँले जुन बानेश्वरको पार्किङको यो अहिले यहाँको जुन पार्किङ छ यसको क्षमता तपाईँले हेरिहाल्नुभयो, यो धेरै ठुलो नै छ होइन। अब यसपछि अरू खोल्ने क्रममा छ र यो पार्किङ खोल्नुभन्दा अगाडि काठमाडौँ महानगरपालिकाबाट हामीले चाहिँ शङ्खमूलदेखि पुरानो बानेश्वरसम्मको चाहिँ एरियालाई चाहिँ हामीले एउटा चाहिँ अध्ययनको कार्यक्षेत्र बनाएर हामीले त्यसमा चाहिँ एउटा अध्ययन रिसर्च पनि गऱ्यौँ। र त्यसमा चाहिँ हाम्रो चाहिँ अध्ययनले के देखायो भन्दा वास्तवमा चाहिँ काठमाडौँमा चाहिँ पार्किङको समस्या, बानेश्वरमा पार्किङको समस्या भन्दा पनि व्यवस्थापनको चाहिँ समस्या चाहिँ अलिकति चाहिँ देखिएको थियो यहाँ होइन। अब यहाँ चाहिँ हामीले शङ्खमूलदेखि पुरानो बानेश्वरसम्मको चाहिँ एरियामा करिब 71वटा चाहिँ पार्किङ, यो भूमिगत पार्किङ 71वटा चाहिँ छ। र त्यो 71वटा चाहिँ पार्किङमा चाहिँ जम्मा 19वटा पार्किङ मात्रै चाहिँ अहिले सञ्चालनमा छ। अब बानेश्वर प्लाजा खोलेपछि 20वटा चाहिँ पार्किङ भयो र त्यो 20वटा पार्किङमा चाहिँ हामीसँग 1750 मोटरसाइकल चाहिँ 1750 मोटरसाइकलको चाहिँ यो यति एरियामा चाहिँ ट्राफिकसँग चाहिँ छलफल गऱ्यौँ र अनि हामीले पनि स्टडी गर्दाखेरि चाहिँ यो एरियामा 1750वटा यो 19वटा चाहिँ पार्किङ स्पटमा 1750 मोटरसाइकल अट्ने र 439वटा कार अट्ने चाहिँ हाम्रो चाहिँ त्यो रिपोर्टले चाहिँ देखाएको छ।
क्षमता
जबकि यो अहिले हामीले भनेको जुन एरिया छ यो एरियाभित्र चाहिँ तपाईँको 1000वटा मोटरसाइकल र झन्डै 250को हाराहारीमा कारको चाहिँ पार्किङको लागि डिमान्ड चाहिँ त्यति मात्रै छ। भनेको यो एरियामा अहिले भएको जुन पार्किङ चाहिँ खोलेको पार्किङ छ त्यो खोलेको पार्किङको सङ्ख्या नै यहाँको डिमान्डभन्दा सरप्लस छ। हामीसँग चाहिँ त्यो आवश्यकताभन्दा बढी पार्किङ स्पेस छ। तर पार्किङ स्पेस भएर पनि बाहिर चाहिँ मोटरसाइकल गाडीहरू बाहिर अस्तव्यस्त देखिनुको कारण चाहिँ हामीकोमा पार्किङको चाहिँ जुन एउटा चाहिँ पार्किङ सेन्स, एउटा पार्किङ कल्चर चाहिँ डेभलप नभएको देखियो। राइडरहरू चाहिँ पार्किङमा नजाने अनि पसल अगाडि नै गएर स्ट्यान्ड लगाएर भित्र गएर चाहिँ सामान किन्ने अनि त्यसपछि फेरि मोटरसाइकल लिएर आउने जुन खालको एउटा प्रवृत्ति टेन्डेन्सी देखिया छ त्यसलाई चाहिँ हामीले चाहिँ सुधार गर्न पर्ने जरुरी छ। यहाँ पार्किङको समस्या होइन, व्यवस्थापनको समस्या छ र राइडरहरूले चाहिँ अलिकति चाहिँ 1 मिनट 2 मिनट हिँडेर पनि भूमिगत पार्किङमा लगेर मोटरसाइकल राखेर अनि त्यसपछि आएर आफ्नो चाहिँ काममा चाहिँ लागिदिनु भयो भने चाहिँ यो चाहिँ समस्या पार्किङको अहिले जुन अस्तव्यस्तता छ त्यो चाहिँ समस्या समाधान हुन्छ। र अहिले हामीले यो सबै काम चाहिँ यो अहिले जुन भूमिगत पार्किङको चाहिँ हामीले काम सुरु गऱ्यौँ, महानगरपालिकाले सुरु गरेको छ। यो गर्नुभन्दा अगाडि हामीले चाहिँ पर्याप्त मात्रामा होमवर्क, पर्याप्त मात्रामा चाहिँ हामीले चाहिँ यसको बारेमा अध्ययन गरेर त्यसको अध्ययनबाट जुन एउटा चाहिँ फ्याक्ट र फिगर निक्ल्यो त्यो फ्याक्ट फिगरको आधारमा हामी चाहिँ अगाडि बढेर चाहिँ आज यो काम चाहिँ भइरहेछ। र मलाई लाग्छ अब केही समयभित्रै महानगरपालिका क्षेत्रभित्र अबको यो भूमिगत पार्किङलाई चाहिँ हामीले चाहिँ फुल फ्लेजमा चाहिँ लिएर जाने क्रममै हामी छौँ र केही समयभित्रै यहाँ अहिले हाम्रो जे जे जस्तो पार्किङको समस्याहरू देखिया छ त्यो समस्या चाहिँ समाधान हुने कुरा चाहिँ हाम्रो तथ्य तथ्याङ्कले चाहिँ देखाएको छ।
अब केही समयपछि चाहिँ अब सर्वसाधारणहरूले चाहिँ अब बाटोमा फुटपाथमा चाहिँ बाइक राख्न नपर्ने भयो नि सर।
बाइक राख्नु केही समय होइन, अहिलेदेखि नै पर्दैन। अहिलेदेखि नै तपाईँलाई मैले तथ्याङ्कै भनिसकेँ, हामीसँग यो एरियामा जम्मा 1000 मोटरसाइकलको डिमान्ड छ चाहिँ पार्किङको लागि। यो अहिले 20वटा 20 थानमा, जबकि 71वटा चाहिँ बेसमेन्ट पार्किङ छ हाम्रो अध्ययनमा। 20वटा चाहिँ यो बानेश्वर पार्किङ सञ्चालन भएपछि 20वटा छ र यो 20वटामा अहिलेसम्म अभाइलेबल चाहिँ 1750 मोटरसाइकलको चाहिँ स्पेस अभाइलेबल भइसकेको छ। 450वटा फोर व्हिलर गाडीको चाहिँ स्पेस उपलब्ध छ, जबकि यसको डिमान्ड चाहिँ मोटरसाइकल 1000 र चार पाङ्ग्रे सवारी भन्नाले कारहरू चाहिँ 250को सङ्ख्यामा मात्रै भएको हुनाले यो हामीलाई तपाईँलाई तथ्याङ्कले नै देखाइसकेको छ। अब यहाँ पार्किङको समस्या छैन, मात्रै यो चाहिँ पार्किङ कल्चर डेभलप र यो चाहिँ राइडरहरूले चाहिँ एउटा अनुशासनमा चाहिँ बस्नुपर्ने अवस्था मात्रै छ।
एउटा चाहिँ मन्थली हुन्छ के अरे होइन, एउटा चाहिँ आवरली हुन्छ। अब जुन हामीले राखेका छौँ, हामीले पनि मोनोपोली राख्ने कुरा आउँदैन। अहिले बजारमा जस्तै विशाल बजार भयो, यता काठमाडौँ प्लाजा भयो होइन, अनि त्यही रेटहरूमा हामीले मिलाएर राख्ने हो। हामीले मात्र बढी लिने कुरा आउँदैन, चलन चल्तीको रेटमा लिनुभयो तपाईँले।